भाइ राति 10:30 बजे सुटिङबाट आएको रहेछ। अनि त्यो भाइको पनि छोराको चाहिँ आज अन्नप्राशन थियो। अनि
यतिखेर हामीसँग कलाकार हुनुहुन्छ दीपक कोइराला हुनुहुन्छ। यो दुःखद घडीमा थोरै हामी कुराकानी गर्न चाहिरहेका छौँ। दीपक दाई, म स्वागत गर्न चाहिनँ, आजको यो दुःखद घटना छ होइन। खास कति बजे थाहा पाउनु भएको सुनिल दाईको निधन भयो भनेर यहाँले चाहिँ?
कति बजे भन्दाखेरि त्यहाँ एउटा भाइ राति 10:30 बजे सुटिङबाट आएको रहेछ। अनि त्यो भाइको पनि छोराको चाहिँ आज अन्नप्राशन थियो। अनि राति 10, 10:30 बजे आएकोले चाहिँ अनि बुढाले के अरे दाइले चाहिँ ल आज यहीँ बस्न त यहीँ बस्नु, उहाँ प्रायः एक्लै बस्नुहुन्छ, अपार्टमेन्टमा एक्लै बस्नुहुन्छ, फ्यामिलीहरू चाहिँ सबै बम्बईमा हो। अनि बस्नुहुन्छ, ल त आज यहीँ बस्न त भने अब ती सुतेछ। अनि बिहानको उहाँको चाहिँ सुट पनि थियो र अनि बिहानै त्यो भाइ चाहिँ आफ्नो छोराको के अरे भात खुवाउने अन्नप्राशनको कार्यक्रमले गर्दाखेरि घर जाने बेला तँ चाहिँ जाने बेला मलाई उठाएर जा है, तिमी मेरै सुटिङमा जानु छ भनेछ। 4 बजे उहाँ चाहिँ टोइलेट जानुभएछ। त्योसम्म चाहिँ आजको बिहानको 4 बजे टोइलेट जानुभएछ।
आजको बिहान 4 बजे
टोइलेट गएपछि अनि आएर सुत्नुभयो। सुतेपछि त्यो कहिले कहिले म पनि त्यहाँ गएर आफै कफी बनाउँछु, उहाँ अपार्टमेन्टमा गएर म आफै कफी बनाउँछु, तपाईँ पनि खाने हो भन्छ, हामी दुईजना बसेर कफी खान्छौँ, यता उता गर्छौँ।
उहाँको घरमा गएर।
अनि आज पनि कफी बनाएछ, अनि उठ्नु भएन रहेछ। ऊ नउठेपछि उसले चाहिँ आत्तिएर अनि मलाई फोन गर्यो। फोन गरेपछि म गएँ। गएपछि जाने बित्तिकै यसो हेरेँ, उहाँ केही छैन, अचेत अवस्थामा हुनुहुन्थ्यो। त्यसपछि मैले एम्बुलेन्स बोलाएँ, केएमसीको एम्बुलेन्स बोलाएँ। एम्बुलेन्स आयो। आएपछि अनि हस्पिटल लिएर गएको। लगभग लगभग म पुग्दाखेरि त्यस्तै 7 जति।
ए भनेको तपाईँले खबर पाए लगत्तै तपाईँ जानुभयो, तर त्यो बेलामा 7 बजिसकेको थियो।
म लगभग मेरो यहाँबाट उहाँ पुग्दाखेरि हाम्रो अहिलेको बिहानको टाइममा 5 मिनटमा म अपार्टमेन्टमा पुग्न सक्छु।
तपाईँको घर र उहाँको घर चाहिँ कतिको दूरीमा छ दाइ?
त्यो 1 किलोमिटर हो र त्यही त हो नि, यहाँबाट 1 किलोमिटरमा 5 मिनटमा त पुगिहालिन्छ नि, किनभने बिहान खाली बाटो हुन्छ।
भनेको तपाईँको यो शान्तिनगर एरियामा भयो।
हजुर, उहाँ चाहिँ शङ्खमूलको शङ्ख पार्कको ठ्याक्कै अगाडि त्यो बानेश्वर अपार्टमेन्ट के अरे काठमाडौँ अपार्टमेन्ट भन्छ त्यो।
अनि जो मान्छेले तपाईँलाई फोन गर्नुभएको थियो नि उहाँको यस दाइको अवस्था यस्तो छ भनेर भन्दाखेरि कस्तो थियो उहाँले बोल्ने, आत्तिँदै बोल्नु भएको थियो कि?
ऊ त आत्तिँदै रुँदै म त मलाई केही म होसै छैन, छिटो आउनु छिटो आउनु, बा त उठ्नु भएन, आउनु हेर्नु आउनु न आउनु छिटो आउनु भनेर सबभन्दा उहाँको नजिकको र विश्वासिलो पात्र त मै पनि थिएँ। त्यही भएर म चाहिँ अनि हक्दो
त्यो पश्चात तपाईँ त्यहाँ जाने बित्तिकै तपाईँले एम्बुलेन्स बोलाउनु भयो।
म जाने बित्तिकै एम्बुलेन्स बोलाएँ। एम्बुलेन्स बोलाएर अनि हामी सबैजना मिलेर एम्बुलेन्समा हालेर अनि नर्भिकमा लगेको।
नर्विकमा लाने बित्तिकै डाक्टर साहबहरूले के भन्नुभयो सुरुवातमा प्रारम्भिक उसमा चाहिँ उपचारमा?
नर्भिकमा लाने बित्तिकै पहिला चाहिँ अब प्रारम्भिकमा चाहिँ अब एउटा इसिजी गरौँ, इसिजी गरेपछि थाहा हुन्छ भने इसिजी गर्ने बित्तिकै उहाँको डेथ।
कतै उहाँको के अरे उहाँलाई बिरामी भयो भनेर तपाईँले जसरी हस्पिटलमा लानुभयो, बाटोमै भइसकेको थियो कि हस्पिटल लगे पश्चात चाहिँ हो यो?
अब त्यो त अब अलिअलि तातोको थियो, तातो त थियो हामीले छाम्दाखेरि, किनभने अब पहिले भइदिए त अब हाम्रो नर्मली हाम्रो शरीर त चिसो हुन्छ नि होइन, तातो तातो थियो, तातो तातो छ, तातो तातो छ भनेर हामी चाहिँ हतार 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 हतार।
हो।
योभन्दा अगाडि पनि उहाँलाई यस्तै भएको थियो।
यो कहिले चाहिँ पहिला?
योभन्दा अगाडि पनि लगभग 3-4 वर्ष अगाडि चितवनमा पनि यही केस भएको, तर त्यहाँ चाहिँ तत्कालै दिउँसो भएको हिसाबले सबैजना सँगै थियो, सँगै भएको हिसाबले चाहिँ त्यो तत्कालै उपचार भएको। यो चाहिँ उहाँ दोस्रो एट्याक हो यो,
भनेको उहाँलाई दोस्रोचोटि चाहिँ यस्तो भयो।
दोस्रोचोटि हो।
अब तपाईँले आज जसरी उहाँको बारेमा भनिराख्नु भएको छ नि, तपाईँले चाहिँ को कोलाई फोन गर्नुभयो त्यो पश्चात चाहिँ?
हजुर। त्यसपछि मैले चाहिँ हाम्रो गौरीशङ्कर धोजुलाई फोन गरेँ, पहिला वरिष्ठ क्यामेराम्यान, उहाँको पनि मोबाइल अफ थियो।
हाम्रो क्यामेराम्यान, वरिष्ठ क्यामेराम्यान।
त्यसपछि हाम्रो विशाल श्रेष्ठ भन्ने उहाँसँग उसको भाइसँग त मेरो फोनमा यताउति कुरा भइराखेको थियो। अनि त्यसपछि अरू त खासै मैले कसैलाई नै फोन गरेँ, किनभने मैले एम्बुलेन्सलाई फोन गरेँ। त्यसपछि म पहिला त हस्पिटल लानु पऱ्यो, मैले पहिला हस्पिटल लगेँ पो अनि यो भनेर अनि अरूलाई फोन गर्ने कुराबाट म चाहिँ पहिला गौरी दाईलाई चाहिँ मैले फोन गरेँ।
हो।
त्यसपछि उहाँको एउटा साथी कृष्ण भन्ने छ, उसलाई पनि फोन गरेँ। कसैको फोन पनि ज्ञान लागेर आज सबैजनाको मोबाइल अफ थियो। अनि त्यसपछि पहिला त हस्पिटल लाने नै भएर मैले पहिला हस्पिटल लगेको।
त्यो बेलामा तपाईँले के देख्नुभयो त्यतिखेर? सुनिल दाईको भनौँ न अलिकति शरीर चिज तातो तातो थियो भन्नुभयो होइन, छाम्दाखेरि कसले बोकेर राखेको थियो हस्पिटल उसमा एम्बुलेन्समा?
हजुर,
उहाँहरूले नै एम्बुलेन्समा?
एम्बुलेन्समा म, त्यो भाइ, त्यसपछि त्यहाँ त्यो एम्बुलेन्सको मान्छेहरू अनि सेक्युरिटी गार्डहरू हामीले बोकेर ल्याएर हालेको।
3-4 जना। 4 बजे पिसाब फेर्न गएको भन्नुभयो, टोयलेट गएको होइन, यो कस्तो अचम्मको घटना भयो कि यो त एकदमै होइन, मान्छेको शरीर कतिखेर के हुन्छ भन्ने हुँदैन रहेछ है,
यो त कुन बेला कस्तो हुन्छ भन्ने नै थाहा हुँदैन। यो फेरि हार्ट एट्याक भनेपछि कस्तो रहेछ कि यो के भन्ने नै के अनुमानै गर्न नसकिने खालको।
अनुमानै गर्न नसक्ने। तपाईँसँगको सम्बन्ध कस्तो थियो खास सुनिल दाईसँग चाहिँ?
मेरो सम्बन्ध त हामी त बाउ छोरा जस्तै थियौँ। उहाँको एज अ होल म नै उहाँको 75% मै थिएँ। मैले नै यो ज्याकेट पनि अस्ति उहाँ साउथ फिल्म खेल्न जाने बेलामा, केरला जाने बेलामा मैले नै एयरपोर्टमा छोडिदिएको। उहाँबाट मलाई फोन भयो, तँलाई के ल्याइदियो भन्नुभयो। मलाई त के भयो, तलको टाउजा ल्याइदिनु भने त्यहाँ पाउँदैन, तर धोती ल्याइदिन्छु, त्यो केरलाको धोती भन्नुभएको थियो। हाँस्थेँ, तँलाई म धोती ल्याइदिन्छु, त टिकटक बनाउँछस्, टिकटक बनाएर भन्नुहुन्थ्यो। हामी त बाउ छोरा आज होल म उहाँको सबै हामी सँगै एक सुख दुःख यसो फुर्सद भयो नि आइज आइज भनेर भन्नुहुन्थ्यो, बोलाउँथ्यो। नजिक पनि थियो, राति 10 बजे आयो नि 12 बजे आयो नि, यहाँ आयो नि, यहाँ केही फरक पर्दैन थियो। त्यो हामी त त्यस्तो, मलाई त एउटा गार्जेन ठुलो, मैले एउटा गार्जेन गुमाएँ आज। मलाई एकदमै
तपाईँले उहाँलाई सम्बोधन चाहिँ कसरी गर्नुभएको थियो?
म बा भन्छु,
बा भन्नु। उहाँले तपाईँलाई?
मलाई चाहिँ अब कहिले साथी भन्नुहुन्छ, कहिले बेटा भन्नुहुन्छ, अब यो भन्ने छैन। जस मेरो नामले चाहिँ प्रायः बोलाउनु हुन्न उहाँले।
अहिले विराटजीको सिनेमा के अरे राम नाम सत्य भन्ने सिनेमाले अन्तिम नै भयो होइन उहाँको सिनेमा?
हजुर हजुर, अन्तिम फेरि कस्तो विडम्बना कस्तो भने उहाँको आज अन्तिम सिन नै थियो, अन्तिम सिनमा फेरि मर्ने नै थियो।
ए भनेको हिजो जुन सुटिङ गर्ने क्रममा उहाँको निधन हुने सिनै थियो त्यो सिनेमाभित्र।
त्यो सिनेमाभित्र निधन भन्ने सिधै नै थियो। आज यस्तो अचम्मै भयो छ कि।
फेरि हाम्रो एकजना दाइले भन्नुहुन्थ्यो आज उहाँको छोराको जन्मदिन पनि भन्ने सुनियो हो।
त्यो जन्मदिन चाहिँ मलाई आइडिया भएन, म यताउति लागेँ। म उहाँ अब जन्मदिन अर्को चाहिँ उसको चाहिँ एउटा छोरा जस्तै मानेको छु, उसको चाहिँ अन्नप्राशन भन्ने चाहिँ त्यो चाहिँ थाहा छ।
ए कहिलेकाहीँ तपाईँले पनि उहाँसँग टिकटक बनाएको देख्थ्यो कि हामीले होइन?
धेरै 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 छ
आज सम्झना गर्दा कस्तो लाग्छ उहाँको?
अब मैले अहिले नै हालिसकेँ, अब यहाँ त याद मात्रै भिडियोमा भनेर अब के भन्नु। अब त
मनमा तपाईँले कति दुःख छ भनौँ न, यो त यो बेला त दुःख त छँदैछ होइन,
दुःख त अब कति भन्नु, अब त्यो अब देखाउन थामेर देखाउन सक्ने यो दुःख भनेपछि त आफूले भोग्ने पीडा गर्ने चिज हो, कसरी देखाउन सकिन्छ।
यो त थामेर सक्ने नै छैन। उहाँको सिनेमाहरू त तपाईँले आफू पनि सानो हुँदा नै हेर्नुभएको होला, चिनो भन्ने सिनेमा हेर्नुभयो उहाँको, राते काइलोलाई यो कुरो मन परेन भन्ने।
हजुर, रात अहिले रामनाम सत्यमा पनि उहाँ हाम्रो मेन भिलेन नै उहीँ हो। हामीहरू चाहिँ जस्तो प्रशान्त ताम्राकार हामीहरू चाहिँ सानो सानो एउटा रोलमा हो, उहाँ मेन क्यारेक्टर बोक्ने उहाँ नै हो, उहाँकै एसिस्टेन्ट हामी यसो।
त्यो सिनेमामा मैले 2 दिन अगाडि मात्रै हाम्रो ध्रुव कोइरालाजीसँग पनि कुराकानी गरेको थिएँ, ध्रुव दाईसँग। उहाँले पनि भन्नुहुन्थ्यो सुनिल दाईको बवाल छ यसपालि, उहाँको अलिकति खत्रै लाग्यो मलाई भन्नुहुन्थ्यो कि उहाँले।
क्यारेक्टर एकदम राम्रो, एकदमै। अहिले उहाँले पनि भन्नुहुन्थ्यो मेरो क्यारेक्टर चाहिँ अहिलेसम्मको फिल्ममा एकदमै बवालै छ, किनभने उहाँको अहिले हेलिकप्टरबाट ल्यान्डिङ छ उहाँको यो फिल्ममा।
अब फाइटको सिनमा अस्तिको दिनमा ए हिजो मात्रै होइन विराटजीसँग जुधेको कुराहरू पनि हामीले सुन्यौँ होइन सिनेमामा।
जुधेको थियो, जुधेकोमा चाहिँ राति फाइटमा चाहिँ उहाँ अलिकति उहाँ लड्नुभएछ, हिजो बेलुका लड्नुभएछ, अनि पछाडिपट्टि यहाँ ठोकिएछ, अनि त्यहाँबाट आएर त्यो जुन केटा थियो त्यसलाई भन्नुभएछ, अरे हेर्दा मेरो टुटुटु उठेको छ कि भनेर सोध्नुभएछ।
ए हिजो बेलुका
अनि छैन केही पनि छैन भनेर अलिअलि मालिस सालिस पनि गरिदिएछ। मालिस सालिस गर्दाखेरि चाहिँ अनि खास केही छैन भने अब एउटा यो मेरो हिसाबमा चाहिँ के रहेछ भने यो जहाँ हुन लेखेको यो चाहिँ एउटा के बहाना तँलाई चाहिँ यसरी जानुपर्छ है भनेर
हुनै लेखेको। त्यस्तो हामीले सुन्छौँ नि, हाम्रो बाहरूले भन्नुहुन्थ्यो होइन, हजुरबाहरूले भन्नुहुन्थ्यो यदि कोही मान्छेको दिन आइसकेपछि ठेसै लागेर पनि अथवा भनौँ भात खाएर भातै अड्केर पनि।
ठेसे होइन भात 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 अर्केर मैले यो आफ्नो थुकै अर्केर मरे मान्छे पनि मैले आफ्नै मान्छे पनि मैले देखेको छु थुकै अर्केर।
तपाईँले उहाँको परिवारहरूसँग चाहिँ पहिला कुराकानी भएको थियो कि त्यस्तो?
म सबैजना भाउजूहरू, भाइहरू, बहिनीहरू सबै छ मेरो। किनभने उहाँले यताउति के भयो कि मलाई बोलाउनु कि
त्यस्तो उहाँको छ नि छोराछोरी चाहिँ के गर्नु? छोरी छैन होला, छोरी पनि हुनुहुन्छ?
छोरी छ, छोरी छ, छोरा छ, बुहारी छ, नातिनी छ। अस्ति भर्खरै यहीँ अन्नप्राशन गरेर गएको नातिनीको, यहीँ
ए कति वर्षको हुनुहुन्थ्यो नातिनी चाहिँ अनुमानित?
भर्खरै एक वर्ष छ, अस्ति एक वर्ष भयो होला, अस्ति भर्खर त एक वर्ष।
ए 1 वर्ष। छोरा?
छोरा त्यही 30, 35 त्यही हो।
ए भनेको 30-35 वर्षको।
भर्खरै हो, भर्खरै। अनि अब हामी होइन उहाँको आज केही पऱ्यो भने मैलाई नै बोलाउँछु, सबै त्यो परिवारसँग सबैसँग राम्रो छ। त्यस्तो के आइज बममा आइज, आइज बममा आइज, घुम्न आइज, अब के यहीँ बसे भइहाल्छ भन्नुहुन्थ्यो।
आज जस्तो तपाईँले जस्तो हिजो अस्ति तपाईँहरूसँगै टिकटक बनाउने हुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो, ठट्टा गर्नुहुन्थ्यो होइन, आज तपाईँले उहाँको जुन पार्थिव शरीर हेर्नुभयो?
मैले नै लिएर गएको, अब कस्तो मैले नै आफैले नै बोकेर लिएर गएको।
होइन होइन, त्यो बेलामा
ए त्यो पनि हेरेँ। त्यसपछि मैले त्यो जुन बेडमा जुन डक्टरले डेड लभ डेड भएछ भने पनि त्यो पनि म त के भन्ने, अब दिमागले काम गर्नै छोडेको।
दिमागले कामै गरेन त्यो बेला। त्यसपछि विभिन्न ठाउँमा फोन गर्नुभयो, फोन पनि अफ।
अब फोन गर्नुभयो, फोन गर्नु भन्नाले नि अब हामी त भन्नाले उहाँको आफ्नो नै मान्छे को भन्दाखेरि उसको उहाँको सालो चाहिँ लुबु बस्नुहुन्छ, उहाँलाई फोन गरेँ, उहाँलाई झिकायौँ।
ए
त्यसपछि उहाँले चाहिँ आफ्नो सर्कलका उहाँको आफ्नो आफन्तहरूलाई, अब हामीले उहाँहरूको आफन्त चाहिँ त्यति चिन्दैनौँ नि, चिन्दैनौँ। अनि उहाँको लुबु छ। अनि त्यसपछि एउटा चाहिँ उहाँ के अरे यता बौद्धमा एक परिवार सासूहरू उतातिर, एउटा सासू जेठ सासूहरू उतातिर बस्नुहुन्छ, यता दुईतिर छन्। अनि त्यता यता फोन सोन गरेर सबैजना जुट्नुभयो। अब अहिले चाहिँ हामी अब मेन उहाँहरूको परिवार आउने वेटिङमा छौँ।
त्यस्तो तपाईँले उहाँसँग सँगै भेटेर स्क्रिन सेयर गर्नुभएको चाहिँ पहिलोचोटि होइन, राम नाम सत्य होमा
अनि योभन्दा अगाडि पनि छ हामीले एउटा होइन, हामीले एउटा सरोज खनाल दाइले एउटा टेलिसिरियल बनाउनु भएको थियो।
कुन सिनेमामा?
त्यसमा पनि म उहाँको एसिस्टेन्ट भएर खेलेको थिएँ। हाम्रो उछेन विक्रम दाइले सिरियलहरू बनाउँथ्यो, त्यसमा पनि म उहाँसँगै हामी छौँ, हामी धेरैमा छौँ।
आज नेपाली सिनेमा
उहाँले मलाई जे होस्, उहाँले चाहिँ मलाई धेरैमा चाहिँ ल त आइज अगाडि बढ्नुपर्छ त भनेर मलाई चाहिँ एउटा मेरो गार्जेनको हिसाबले, अनि जुन इन्डस्ट्रीमा त आयो नि पैसा चाहिँ नहाल है, तैँले चाहिँ लगानी नगर्ने पैसामा तँलाई सबैजनाले सोझो छस् त भनेर चाहिँ मलाई चाहिँ एकदम एकदम गार्जेन गर्नुहुन्थ्यो भनेर चाहिँ पैसा चाहिँ नहाल है, पैसा चाहिँ नहाल भन्नुहुन्थ्यो। त्यसमा पैसा चाहिँ नहाल है फिल्ममा तैँले भनौँ, मलाई चाहिँ गार्जेन।
यो पैसा चाहिँ नहाल भन्नुहुन्थ्यो। आज तपाईँले सुनिल दाईसँग होइन बिताएका क्षणहरू सम्झिँदा कुन चाहिँ क्षण चाहिँ एकदमै जीवनभरि याद राख्ने हुन्छ नि मान्छेको कतिपय, त्यस्तो छ कुनै हजुरसँग?
अब त्यो त हामी त अब कति ठाउँमा सँगै सुत्यौँ, कति ठाउँमा सँगै खायौँ।
त्यही पनि त्यो मध्ये एउटा तपाईँलाई यो चाहिँ म साह्रै नै याद आइरहेछ यो बेलामा होइन, उहाँको सम्मानको लागि एउटा कुनै सम्झना स्वरूप भन्नुपर्दा कुन चाहिँ भन्नुहुन्छ?
अब त्यस्तो सम्बन्धमा चाहिँ अब एकचोटि सुटिङमा गएको थियौँ, ए सरोज खनालको सुटिङमा। अनि उहाँ र गौरी दाइ चाहिँ सुतिरहनु भएको थियो। अनि मैले चाहिँ उहाँ सुटिङ हाम्रो टाइममा आएको थिएन, हाम्रो चाहिँ वेटिङमा थियो। अनि दुईजना सुतेको थिएँ घाममा। मैले चाहिँ मजाले भिडियो खिचेर यी बन्चरे यी बुढाहरूलाई चाहिँ बन्चरे डाँडा लर बस्ने भनेर एउटा टिकट हालेको थियो, मलाई मार गाली गर्नुभएको थियो। त्यो अहिले पनि भन्नुहुन्छ र सधैँ यसलाई चाहिँ भिडियो खिच्ने लाउनु हुँदैन है, यसले त जे पनि हाल्छ भनेर मलाई त्यो चाहिँ यसले चाहिँ हाम्रो के के हाल्छ हाल्छ यसलाई भिडियो खिच्नु त है भनेर भन्नु, त्यो चाहिँ मलाई अहिले पनि याद आउँछ।
कुरा बिगारिदिन्छ भन्नु होला। त्यो बेलाको होइन रमाइलो पल आज यो दुःखद क्षणमा होइन आम जनतालाई के भन्नुहुन्छ, उहाँको फ्यान्स फलोइङहरूलाई, कतिपय उहाँको परिवारजनलाई तपाईँले यति ठुलो सहयोग गर्नुभयो आज होइन, र पनि असक्षम हुनुभयो, किनकि यो नेपाली सिनेमा क्षेत्रले आज सबैजनाले भनिराख्नु भएको छ एउटा महत्त्वपूर्ण अभिभावक गुमाएको भनेर चाहिँ अभिव्यक्तिहरू गरिरहँदा तपाईँको भनाइ चाहिँ के छ यसमा?
अब मेरो त के भनौँ भने मेरो त अब संसारै डुब्यो, मेरो त जहाजै डुब्यो। अब मैले एउटा ठुलो एउटा यो इन्डस्ट्रीमा मेरो आफ्नो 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 कथा व्यथा नै उहाँले नै उहाँ भएपछि हामीलाई सुनिल दाइ भएपछि जहाँ पनि हामीलाई केही टेन्सनै छैन नि, जहाँ जाऊ ए दाइ त्यो फोन गरिदिनु त सिद्धियो, दाइ त्यो म आउँदैछु तपाईँले भनिदिनु त सिद्धियो, दाइ यहाँ मैले टिकट पाइनँ तपाईँले भनिदिनु त सिद्धियो। त्यही भएर हामी त अब कसले भन्छ, अब कसले गर्छ?
तपाईँले बा भनेर सम्बोधन गर्दै गर्दा होइन आफ्नो बाउ बुवा सरको उमेरको व्यक्ति आज निधन हुनुभएको छ होइन, अब के छ परिवारजनहरू आज बेलुका आउने कुरो छ होइन, आइसके पश्चात भोलि हुन्छ कि अन्तिम दाह संस्कार अथवा के छ?
अब यस्तो छ, त्यसमा चाहिँ के छ भने 5 बजे 5 बजे भद्रपुरबाट, 5 बजे भद्रपुरको फ्लाइट टिकट छ अरे, भद्रपुरबाट आउँदै आउँदै हुनुहुन्छ, बाटैमा अन्त गइ नै हो, आउँदै छ अरे।
आइसक्नुभयो नेपाल चाहिँ आइसक्नुभयो मुम्बईबाट?
अब त्यो भ्याउँछ कि भ्याउँदैन, अब नेपालको फ्लाइटको बाटो यस्तो यस्तो, त्यसले गर्दाखेरि आज चाहिँ असम्भवै होला जस्तो लाग्छ मलाई पनि, किनभने यहाँलाई फेरि हाम्रो उता कमलादीमा राख्ने कुरा पनि छ। त्यसपछि आज चाहिँ अब उहाँहरूले के भन्नुहुन्छ, अब म हस्पिटलै भित्र छिरेर अनि बुझेर
अब के तपाईँ फेरि हस्पिटल जानुहुन्छ कि आज जान आँट्नुभएको?
अब जान लागेको।
ए हुन्छ। सुनिल दाईको आत्माले शान्ति पाउन् हामी यो कामना गर्न चाहन्छौँ। चलचित्र क्षेत्रले एउटा महत्त्वपूर्ण अभिभावक गुमाएको छ होइन। हामी पनि उहाँको परिवारजनलाई चाहिँ आफ्नो मनलाई सम्हाल्नु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। केही भन्नुहुन्छ तपाईँले परिवारजनलाई?
अब यस्तै हो, अब जानु त पर्दै पर्छ।
जानु त पर्छ नि एक दिन सबै।
मैले पनि आमा गुमाएँ, 6-7 महिना भयो, एक दिन त जाने सबैले पर्छ। तर के अरे अप्राकृतिक अब के अरे सोध्नै नसोधेको तरिकाले जाँदाखेरि चाहिँ एउटा ठुलो घात हुँदो रहेछ। अब त्यो चाहिँ धैर्यता गर्नु, भगवान्ले पशुपतिनाथले धैर्यता गरून्, दिउन्, शक्ति दिउन् भन्ने मैले आशा गर्छु।
हुन्छ, यहाँले समय र संवादको लागि धन्यवाद छ।